नमस्ते, मेरो नाम शौर्य। यहाँहरूलाई म हिमाली फुडीमा स्वागत गर्दछु। आज हामीसित छ यहाँ यो बफ गिदी। यसलाई अब स्विट ब्रेड भन्छ इङ्ग्लिसमा। अब किन स्विट ब्रेड भन्छ थाहा छैन है। धेरै दिन अगाडिबाटै बनाउँछु भनेर राखिरहेको थिएँ फ्रिजमा, चाहिँ आज फाइनली मैले यहाँ बनाएको छु। यसलाई चाहिँ मैले हल्का बोइल मात्रै गरेको छु अनि बोइल गरेर यसलाई चाहिँ मैले साँदेको है, बफ गिदी साँदेको यो आज। अनि सँगसँगै चाहिँ मसित मैले यहाँ 2 PM ramen noodle पनि छ। सधैँ जसो हामीसित कोदोको झोल है। अनि हिजो अस्ति पतिना चटनी बनाउनु पाएको थिएन, पतिनाको चटनी। अनि डिपिङ ससको लागि मैले हल्का सोया सस पनि बनाएको छु अघि। सो गिदी धेरै धेरै बनाएको, धेरै पछि अब यो गिदी खान लाग्दैछ। सो अब हामी पहिला गिदीबाटै स्टार्ट गरौँ न त है। वाउ, यो चाहिँ हाम्रो आजको स्पेसल। पतिनामा डिप गरेर खाउँ है पहिला। कति बटर चाहिँ मलल्ल भयो नि। ठिकै छ, मैले नुन खासै धेरै हालेँ त ठिक ठिकै भएछ। अब यहाँ सोया ससमा डिप गरेर खाउँ यो चाहिँ। सोया ससमा डिप गरेर खाँदा मिठो भयो। वाउ, दामी हुँदो रहेछ त। मलल्ल बटर चाहिँ सलल्ल मुखभित्र गइरह। ल, आज धेरै पछि फेरि हामीले यो 2 PM ramen चुन नुडल पनि खाइरहेछौँ। कस्तो लत लागेको भने यो रामेन नुडलहरू छ, 2 PM current noodle, बाफ्रे। हाम्रो प्योर अर्ग्यानिक कोदोको झोल है। यो सोया ससमा डिप गरेर खानु ठिक भयो। चबाउनै पऱ्यो छैन। पतिना चटनी त खानुपर्छ, दामी। यो सोया ससमा डिप गरेर खान मजा भयो।
दामी। स्विट ब्रेड। किन स्विट ब्रेड भन्ने है, न स्विट हुन्छ न यो ब्रेड। धेरै चर्को छैन, ठिक्क छ। चर्को पनि धेरै खानुहुन्न। टमाटर र प्याज पनि खाइदिउँ।
ओहो, ल साथीहरू, यो गिदी धेरै दिन भइरहेको थियो यो फ्रिजमा बसेको है, आज चाहिँ फाइनली सकियो। सो ल साथीहरू, आजलाई यति नै है। प्लिज हिमाली फुडीको भिडियोलाई प्लिज लाइक सब्सक्राइबहरू गरिदिनु होला अनि फिडब्याकहरू पनि दिँदै गर्नुहोला। हामी यस्तै नयाँ केही नौलो रेसिपीहरू पनि नेक्स्ट भिडियोहरूमा लिएर आउने कोसिस गर्छौँ है। तबसम्मको लागि बाई बाई, नमस्ते।